आज हाम्रो यो मन्दिरमा, विश्वनाथ मन्दिरमा दर खाने कार्यक्रम छ। दिदीबहिनी सबैलाई निमन्त्रणा छ, आउनुहोस् है हजुर सबैजना।
हे दर खानलाई सुक्खाको अनादीको चामल। जुरेली चरीले मैदानमा लारी लररा, जुरेली चरीले मैदानमा लारी लररा, जुरेली चरीले मैदानमा लारी लररा, जुरेली चरीले मैदानमा लारी लररा।
नमस्कार, म पतञ्जलि योग समिति नगरको महासचिव हुँ। आज हाम्रो यो महिलाहरूको लागि कार्यक्रम राखेका थियौँ। त्यो कार्यक्रम चाहिँ हामीले सभ्य र भव्यताका साथ मनाउने काम भइरहेको छ। सबै पाहुनाहरू, सबै महिलाजनहरू भित्र भोजनमा चाहिँ व्यस्त हुनुहुन्छ। अहिले नाचगान टोली नाचगान गरिरहेको छ। सबै कुराहरू यहाँ पर्याप्त भएको महसुस गरिरहेको छु र सबैलाई आनन्दमय भएको पनि महसुस गरिरहेको छु। अन्तमा सबै आगन्तुकलाई, यो हेर्नेलाई सबैलाई हरितालिका तीजको शुभकामना, शुभकामना, शुभकामना।
नमस्ते, म हिरा राउत, पतञ्जलि योग समिति बाँकेमा रहेको वडा नम्बर 19मा रहेको योग साधना केन्द्रको संस्थापक हो। आज हामी दर खाने प्रोग्राम राखेका छौँ, दिदीबहिनी तथा दाजुभाइहरू र सबै रमाइलो गर्दै आज दर खाने प्रोग्राममा एक अर्कालाई शुभकामना दिँदै हामी रमाइलो गर्दै हामी रमाइलो गरिरहेका छौँ र आउँदो वर्ष पनि हामी यसरी रमाइलो गर्नेछौँ भन्दै हामी सबैलाई धेरै धेरै शुभकामना।
हे आफ्नै हौ भनेर नजिक नजिक आउँदा के लायौ र बासना हे दर खानलाई सुकाको अनादिको चामल। जुरेली चरीले मैदानमा लारी लरर, जुरेली चरीले मैदानमा लारी लरर।
ओम। हिन्दू नारीहरूको महान चाड हरितालिकाको उपलक्ष्यमा नेपालगञ्ज स्थित पतञ्जलि योगपीठ बाँकेद्वारा आयोजित हरितालिका तीजको कार्यक्रममा पतञ्जलि योग समिति बाबा विश्वनाथ साधना केन्द्र 19 नम्बर केन्द्रका सम्पूर्ण साधक साधिका लगायत जिल्लाका सम्पूर्ण श्रद्धेय आदरणीय गुरुजीहरूको समूहस्तुतिमा नारीहरूको महान चाडको उपलक्ष्यमा आयोजना गरिएको दर खाने प्रोग्राम आज भव्य एवं सभ्यका तरिकाले आयोजना गरिएको छ। हाम्रो आमन्त्रण स्वीकार गरी आउनुभएका दाजुभाइ तथा दिदीबहिनी र आदरणीय गुरुहरूमा म फेरि यस साधना केन्द्रको तर्फबाट र नगर समितिको अध्यक्षको हैसियतले सम्पूर्ण हिन्दू धर्मावलम्बी दिदीबहिनीहरूलाई ओमको नमन टक्राउँछु। सबैलाई मेरो ओम धन्यवाद।
गर्दैछु है, पनिर।
हो, आज हरितालिका दर खाने कार्यक्रम हाम्रो हिन्दू नारीहरूको यो महान पर्व हरितालिका तीज, यो विवाहिता स्त्रीले आफ्नो श्रीमानको दीर्घ आयुको लागि राख्छन् भने जसको विवाह भएको छैन अविवाहिताले राम्रो वर लिनको लागि नै तीजको व्रत राखेर कार्यक्रम मनाउँछन्। आज हामी वार्ड नम्बर 19 बाबा विश्वनाथ मन्दिरको यसको प्राङ्गणमा आएर हामी हाम्रो निम्तो दिनुभएको हामी यहाँ आएर यो तीजको कार्यक्रम गरेको यो आफ्नो महान संस्कृति हो। हिन्दू धर्म संस्कृतिलाई जोगाउने, संस्कारलाई जोगाउने आफ्नो जुन नेपाली परम्परा हो त्यसलाई कायम राखेर जुन तीजको यो कार्यक्रम गर्नुभएको त्यसको लागि म वडा नम्बर 19 का पतञ्जलि समिति बाँकेका सबैलाई हार्दिक हार्दिक बधाई र म शुभकामना दिँदछु। ओम।
ओम। हाम्रो सनातन संस्कृति मध्येमा एउटा यो नेपालीहरूको महान चाड, हिन्दूहरूको नारीहरूको जो विशेष गरी हरितालिका तीज मनाइने गरिन्छ। यो त शिव र पार्वतीजीको वास्तवमा त्यहाँबाट मनाउँदै आइरहेको यो अति नै पुरातात्विक भनौँ न यसलाई परापूर्वकालदेखि चलिआएको परम्परालाई जोगाएर राख्नुपर्छ, जगेर्ना गर्नुभएको छ। यसमा धेरै खुसी लाग्छ। हामीलाई पनि बोलाउनुहुन्छ, नारीहरूको सम्मान हुन्छ यसमा। भनिन्छ कि नारी जहाँ पुजिन्छ त्यहाँ सारा देवताहरूको वास हुन्छ। यसैलाई चाहिँ अझै जोगाएर राख्नुपर्छ। त्यसको लागि म 19 नम्बर केन्द्रको साधना केन्द्रका सबै साधकहरूलाई र आयोजक टिमलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
ओम सबैजनालाई।
आज विशेष गरी तीज पर्वलाई मध्यनजर राखेर आउनै लागेको तीज पर्वको एक उपलक्ष्यमा हाम्रा 19 नम्बर पतञ्जलि योग समिति बाँकेको 19 वडामा रहेको यस बाबा श्री बाबा विश्वनाथ योग साधना केन्द्रमा आज महिला दिदीबहिनीहरूले भव्यताका साथ एउटा रमाइलोपन, तीजको एउटा झल्को लिएर उहाँहरूले आफ्नोलाई आनन्दित बनाउँदै हुनुहुन्छ र त्यो सबै कार्यक्रम यहाँ उपस्थित हुनुभएका गुरुहरूबाट पनि यी कार्यक्रमलाई सहज बनाउँदै आज यो महोत्सव अत्यन्तै महत्त्वपूर्ण देखिन्छ र आज ड्रेसमा पनि झके झकाउ हाम्रा महिला दिदीबहिनीहरूको अत्यन्तै सुन्दरता देखिएको छ। यो पर्व एउटा रमाइलो मात्र नभएर एउटा यसलाई संस्कार र संस्कृतिको रूपमा जोड्दै अगाडि बढ्नुपर्छ भन्ने मेरो पनि धारणा रहेको हुँदा यहाँहरूलाई सबैलाई शुभकामना दिँदै बिदा हुन्छु। धन्यवाद।